हेलो, नमस्ते, जय मसीह अनि शुभ प्रभात हजुरहरू सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्ने मेरो साथीहरूलाई अनि तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ रश्मि सुब्बा भ्लगमा। साथीहरू, झन्डै लड्यो। म अब चाहिँ भ्लग स्टार्ट गर्दैछु। आज पनि मेरो ड्युटी यही हो, कमानमा जाने। ल, छाता पनि अड्क्यो। म चाहिँ जाँदैछु, मेरो साथीहरू चाहिँ पछाडि आउँदैछ हो। अन्त आज चाहिँ हामीलाई परनिर टाढो, एकदम टाढो मेलो लागेको छ, घट्टे भन्ने जग्गामा, त्यहाँ जाँदैछु। मेरो साथीहरू त्यहाँ आउँदैछ। हजुरहरू चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। म चाहिँ अहिले चाहिँ एक्लै छु। आज पनि घाम खतरा छ, हिजो पनि डरै लाग्दो लागेको, आज पनि। हिजो त घरमै थियो, 15 अगस्त भएर। घाम खतरा छ साथीहरू, आज पनि बिजोक हुन्छ होला हामी। खोलाको छेउमा छ आज चाहिँ हामीलाई। तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएको छ, मलाई सपोर्ट दिनुभएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ साथीहरू, यी घाँसहरू यस्तो भइरहेको छ रोगले भेटेर, हरियो हुनुपर्नेमा रातै भइरहेछ, कालै रातै यस्तो भएको छ। फेरि के रोग लागेको लागेको यो, जति दबाई गर्दा पनि हुँदैन। यस्तो छ कमानको हालखबर साथीहरू हो। योपालि पत्ती पनि राम्रो दिएन। कमानको हालत एकदम खराब छ साथीहरू। पत्ती एउटा पनि छैन, पत्ती नै आउनु सकेको छैन योपालि। हाम्रो बिगा पनि योपालि भएको छैन। एकदम साह्रो छ कमानमा जिउनु। अब गभर्मेन्ट जब हुनेहरूलाई मात्रै ढुक्कै नि, हामीलाई त अलिक साह्रै पर्छ। घाम लाग्छ त्यस्तै, पत्ती हुँदैन त्यस्तै, उरेट लाग्दो। मेरो साथी चाहिँ उहाँ माथिबाट आउँछ, यता माथिबाट आउँछ। हेर्नुहोस् न, यी गाँसहरू हेर्नुहोस् त, हरियो देख्नुपर्नेमा रातै कालै छ, त्यही माथि स्किप हानेको। साथीहरू, मेलोमा आएर पनि अब हाम्रो काम सुरु भयो। यस्तो पत्ती आउँदाखेरि चाहिँ फेरि दुई पात एक सुइरो भनेको के हो? लै लै। साथीहरू, म चाहिँ टिप्दैछु है। पत्ती बल्ल बल्ल आएको बेलामा पनि दुई पात एक सुइरो मात्रै टिप्नु अरे। अब यो दुई पात एक सुइरो टिप्यो, यस्तो सुइरो टिप्यो, यो फ्याँक्यो। अब यसरी टिप्नुपर्छ। कहिले हो? काम पनि के के लगाउँछ लगाउँछ हौ हामीलाई त। अलिक मजाले सबै टिप्नु पाएको भए त बिगा हुन्थ्यो। अब यो दुई पात एक सुइरोमा हात पनि लट्टिन्छ, कस्तो टिप्नु टिप्नु हुन्छ। कस्तो टिप्नु टिप्नु हुन्छ, हात पनि लट्टिन्छ, पत्ती पनि कम्ती हुन्छ, ठिका पुऱ्याउनु भन्छ फेरि। 9 किलो ठिका पुऱ्याउनु त दिनभरिमा। खै के हो के हो हाम्रो जिन्दगी त। 9 किलो ठिका भन्दै जानेको छ जुन। त्यही एकदम खोलाको छेउमा छ आज चाहिँ। खोला कराइरहेको छ, गन्न। अहिले चाहिँ मेलो सकेर हामी यहाँनिर आएर बसिरहेको छु। चाहिँ साथीहरू, अब चाहिँ मेलो सक्यो, किरा करारा भएकै भयो, गरम भयो, आमामा। साथीहरू, यस्तो छ यहाँ हालत। खै के गर्नु यस्तो गरममा, किरा करारा आधा गिदी बनाइसक्यो। यो किरा के पनि कराएको हौ? घाम छ त्यस्तै, बल्ल बल्ल मेलो पनि सक्यो।
हाम्रो ठिकै छ, माटोको लेखेर त्यसरी लिपिराख्यो, हिँड्यो। त्यस्तो घर पनि नहोस्।
त्यस्तो बाँधा बिक्ना बन्धन पर्नु पनि नपरोस्। हामी त कहिले तालाचाबी मार्दैनौँ, काहीँ गयो भने ढुकढुक पनि दिँदैन।
अब यहाँ त किरा कराएको मात्रै सुन्छ साथीहरू। चाहिँ बस्तीको गाउँ के अरे खोलाको छेउमा छ हामी आज।
जस्तै हिँडे पनि रातभर।
तौला हिँड्यो है हामी चाहिँ साथीहरू। आमामामामा मरे म त के तितो भयो। 1400 गाउँ आइपुग्यो अब चाहिँ। आची यहाँ पो रहेछ।
बाँस लिएर आएको।
यो चाहिँ सानो दोकान। ल
नमस्ते।
के भएको?
रश्मिको लुगा।
उसले झिकेछ अब यो लुगामा हो।
कहाँ थियो मेलो चाहिँ?
बाँस ल्याउन आएको हौ, कहाँ मेलो।
बोरा ल्याउँछ होला हौ त्यो।
हामी चाहिँ यहाँनिर आराम गरिरहेको छ है अहिले।
हिँडिरहेको निकाल न।
आराम छ एकदम हाम्रो।
साथीहरू बिमार भएर भर्खर आउँदैछ काममा।
हेर न कालोलाई। साथीहरू सब ज्वरो आएर भर्खर काममा हिँडेको। ऊ यहाँतिरको साथी, यहाँनिर चाहिँ चौथरा बनाइदिएको छ।
पौडी खेल्दैछ।
ला हेर कुकुर
पौडी खेल्दैछ नि कुकुर।
के के गरेको हौ यिनीहरूले है। एकदम आराम यहाँ चाहिँ हामीलाई शीतल जग्गामा। खिच्यो त नि, आमामा खिच्थ्यो नि तँलाई पनि। खाजा ल्याइदिएको आमाको
तपाईँको ले
बिहानै
कसले बनाइदिएको?
हिँडेर आएको तिमी?
हजुर होइन, स्कुटी लिएर आएको।
हिँडेर आएको?
स्कुटीमा होला। हस् त भाइ, बाई बाई।
यहाँ मात्रै एडिट गर्न नकाट्नु नि।
कहाँ काट्छ हौ? ट्र्याक्टर पनि आइपुग्यो।
तिम्रो बुढो हिजो हामीलाई जाँदा त माथिबाट पुऱ्यायो, आउँदा तलबाट आयो भन्दै थियो। गाउँमा कस्तो थियो होला बाटो? कहाँ टिस्टा? के को नामरिङ? आउँदा त भन्ज्याङ छेउबाट आयो, त्यो बाटो राम्रो छैन भन्दा पनि हुन्छ जाँदा त भन्ने।
परमेश्वर तपाईँको धन्यवाद दिन्छौँ तपाईँले आज दिनभरि सुरक्षा गर्नुभएको लागि र विशेष अब हाम्रो यो बेलुकीको भोजन तयार छ, प्रभु यसलाई छुन शुद्ध र पवित्र बनाउनुहोस्। तपाईँले भरपुर मात्रामा स्वर्गबाट आशिष दिनुहोस्, बिन्ती प्रार्थना छ। प्रार्थनालाई प्रभु यीशु मसीहको चरणमा राख्दछौँ, पिताले स्वर्गमा सुनिकन ग्रहण गरिदिनुहोस्। आमेन।
साथीहरू हाम्रो चाहिँ बेलुकाको खाना रेडी भयो।
सिम्पल छ। हामी दुईजनै आज चाहिँ कमानबाट आएर चाहिँ यो मुकब्याङ बनाएको है साथी हो।
यहाँ चाहिँ फर्सी छ, अन्त यहाँ चाहिँ चिकन करी, डल्ले खोर्सानी,
दाल छैन,
दाल छैन। आज ग्रेभीसँग खाने हो नि त।
हाम्रो सिम्पल ल
साथी सुरु गरेँ।
त्यो बनाउनु भ्याएन दाल बनाउनु।
डल्ले त खानु सक्छ कि सक्दैन हस् भाइ। मैले बारीमा टिपेर ल्याएको, कलिलो कलिलो मात्रै रहेछ खोर्सानी, मिठो भएछ।
यो फर्सी पनि हाम्रो घरकै हो, घरमा फलेको। कुखुरा पनि घरकै हो, किन्नु चाहिँ पर्दैन।
फर्सी मिठो रहेछ।
कमानमा जाँदा यस्तो थाक्छ कि साथी हो, दाल पकाउनु पनि भ्याउँदैन।
मैले नपकाएको नभ्याएको न।
पकाउनु नि, म त पानी सनिँदैछु।
पत्ता खोर्सानी खाँदिनँ कि आज त खाएको।
यस्तो पिरो रहेछ क्या यो खोर्सानी।
एकदम टेस्टी।
जब मान्छे थाकेको हुन्छ नि, गलेको हुन्छ काम गरेर, टेस्टी लाग्छ सबै। भोक लागेको हुन्छ नि। मासुमा अदुवा लगाउनु।
पिरो भयो।
कस्तो टोकेको अन्त खोर्सानी, आम्म, चक्लेट छ त।
पिरो भयो।
र मेरो यत्रो छ, तिम्रो यत्रो, ए कत्रो खाइसकेको छ तिमीले? के को जोसले खाएको?